प्रधानमन्त्री सङ्घीय संसदबाट प्रधानमन्त्री बालेन शाह बाहिरिँदै हुनुहुन्छ। तपाईँहरूले सक्नुहुन्छ।
सकेर बाहिर निस्कँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक।
आज भेट भयो, आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र?
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन? सबै सांसदहरू जाँदाखेरि
यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
73 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त। अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ।
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
हो, त्यही।
हामी यो दृश्य देखाइरहेका
म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नुभएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ।
रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर, जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ।
एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु।
हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ पक्राउ गर्ने काम भयो, गैर न्यायिक ढङ्गले, गैर कानुनी ढङ्गले, होइन, राज्य आतङ्क सिर्जना गर्ने गरी।
यसपटक प्रदेश संरचना खारेज गर्ने कुरामा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ भनिरहेका।
अहिले पहिलो बैठकको समापन पश्चात सबै निस्किनु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ माननीयज्यूहरू निस्किराख्नु भएको छ। माननीय प्रधानमन्त्री बालेन शाह।
सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोधपूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ।
नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेपाली कङ्ग्रेसको नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई गैर कानुनी ढङ्गले थुनछेक गरेको घटनाप्रति हामीले गम्भीरतापूर्वक सरकारको ध्यानाकर्षण गरायौँ, आपत्ति जचायौँ।
पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो माननीय महावीर पुनले। त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै
संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै बधाई दिन।
कस्तो सुदन गुरुङले, तपाईँका साथी सुदन गुरुङले दिनदिनै नयाँ नयाँ मान्छेहरू समातिरहेछन्। आज पनि तपाईँहरू भित्र सदनमा हुनुहुन्थ्यो, एकजना माफिया भनेर अहिले पछिल्लो समय त्याग भिरिएका व्यक्ति पनि पक्राउ परे होइन। यो देख्दै गर्दाखेरि
यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो, खुर्सानी भएपछि पिरो हुनु पर्यो। अब कानुन कार्यान्वयन हुन्छ, मैले यति मात्र भने होइन, यसो छ, कानुनको कार्यान्वयन हुन्छ, खुर्सानी पिरो हुन्छ, कसैलाई पनि अन्याय हुँदैन, न्यायको राज्य स्थापित हुन्छ, न्यायको शासन लागू हुन्छ।
तपाईँले भन्नुभएको थियो नि त, यो को जेलमा जान्छ भनेर तपाईँले बोल्नु भएको थियो नि त।
दर्शकवृन्द, यतिखेर हामी प्रधानमन्त्री सङ्घीय संसदबाट प्रधानमन्त्री बालेन शाह बाहिरिँदै हुनुहुन्छ। तपाईँहरूले तपाईँहरूले देख्न सक्नुहुन्छ।
सकेर बाहिर निस्कँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक, प्रधानमन्त्री बालेन शाह सङ्घीय संसद भवनबाट निस्केर कार्यालयतर्फ अगाडि बढ्नुभएको छ।
आज बालेन शाह
आजको प्रतिनिधि सभा बैठकबाट सहभागी भएर निस्कनु भएको हो।
बाहिर
प्रधानमन्त्री बालेन शाह सहभागी भएर बैठकमा पार्टीका तर्फबाट पार्टीका
बाहिर निस्किसक्नु भएको छ। अब उनी गाडी।
भित्र प्रवेश गरिसकेका छन् र उनी यहाँबाट अब निस्किँदै हुनुहुन्छ।
सभापति रवि लामिछानेले सम्बोधन गर्नुभएको थियो भने आजको बैठकमा विभिन्न दलको बीचमा सम्बोधन रहेको थियो। विभिन्न दलका विभिन्न प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने त्यो कार्यक्रममा बालेन शाह समेत सहभागी यहाँबाट भएको उपस्थिति न्यून रहेको छ र बेला राष्ट्रिय स्वतन्त्र पार्टीले एकल रूपमा सरकार बनाएको छ र आगामी 22 गते सभामुख चयनका लागि मतदान हुने बताइएको छ र सोही अनुसार उहाँहरू आजको यो बैठकमा सहभागी भएको।
अन्य सांसदहरू पनि बाहिरिने क्रम जारी छ। यहाँ देख्न सक्नुहुन्छ यहाँले प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिसक्नु भएको। अहिले पहिलो बैठकको समापन पश्चात सबै निस्किनु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ माननीयज्यूहरू निस्किराख्नु भएको छ। माननीय प्रधानमन्त्री बालेन शाह निस्किसके पश्चात माननीय गृहमन्त्रीज्यू हाँस्दै बाहिर निस्किराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। आज संसदको पहिलो बैठकबाट माननीय गृहमन्त्रीज्यू हाँस्दै आफ्नो गाडी आफै चलाउँदै
बाटो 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 छोडिदिनु प्लिज।
गाडी आफै चलाइराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। माननीय गृहमन्त्री।
हर्कजी, जस्तै कि संविधान संशोधनको बहस पत्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री स्वयं आफूले पनि एउटा बहस पत्र तयार गर्ने गरी समिति बनाउनु भएको छ। संविधान संशोधनको बहसलाई कसरी हेर्छ रासोपाले, त्यो के अरे श्रम संस्कृतिले?
त्यो आवश्यक कहाँनिर चाहिँ तपाईँको उहाँहरूले संशोधन गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ हामीलाई बुझाउनु पर्यो।
जस्तो
राम्रै कुराको लागि हो भनेदेखि
अनि संविधान संशोधन गर्नै पर्ने भने श्रम संस्कृतिको एजेन्डा चाहिँ के हुन्छ?
त्यही हो, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख हुनुपर्छ, त्यही हो एउटा। अरू विषय
जस्तो यो बिचमा कोशी प्रदेशका सांसदहरूसँग प्रधानमन्त्रीले भेट्दाखेरि हजुर उपस्थित भएन, संसदमै म प्रश्न उठाउँछु भन्नुभएको थियो।
ए
आज प्रश्न उठाउनु भयो, भेट भयो प्रधानमन्त्रीसँग?
अब चाहिँ भेट हुन्छ
आज भेट भएन।
आज भेट भयो, आज भेट भयो, बोल्यौँ, हात मिलायौँ, त्यस्तो के छ र।
अस्ति चाहिँ तपाईँ किन जानु भएको थिएन सबै सांसदहरू जाँदाखेरि?
अनि यो सदनको बैठक हुनुपर्थ्यो नि त सुरुमा, अब ढोका खुल्यो, मूल ढोका खुल्यो।
अब बोलायो भने चाहिँ जानुहुन्छ।
अब नभेट्ने कुरा चाहिँ हुँदैन नि, एउटा सिस्टमको के अरे तपाईँको चाहिँ हिस्सा हो हामी होइन। त्यसो भएको कारणले अब नजाने भन्ने कुरा
श्रम संस्कृतिले राष्ट्र सरकारलाई समर्थन गर्ने सम्भावना चाहिँ कति छ? उहाँहरू सुशासनको लागि लागिरहनु भएको छ।
राम्रो काम यदि हुन्छ भने हामी समर्थन गर्छौँ।
अहिले भइराखेको सुरुवात सुशासनको क्षेत्रमा खास गरेर पूर्व प्रधानमन्त्रीहरूको पक्राउ
अलि हतार गरिराख्नु भएको छ उहाँहरू, अलि हतार गरिराख्नु भएको छ, अलि हतार हो, अलि हतार गरिराख्नु भएको छ।
अलि स्पिड छ, ब्रेक लाउनुपर्छ,
काम त राम्रै गर्न खोज्नु भएको छ, तर धेरै हतार भइरहेछ। त्यसले गर्दा त्यसलाई खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यत्रो हतार नगर्नु भन्न खोजेको हामीले त्यही हो।
स्पिडमा अलिकति ब्रेक लाउनु पर्यो।
हो त्यही हो, किनभने अनियन्त्रित भएर भरे फेरि गयो भने त दुर्घटित हुन्छ होइन। त्यसमा फेरि सबैले दुःख पाइने
हस्, धन्यवाद। हस्।
है त। हस्, thank you.
गर्न थालेको हो के हो भन्ने कुराहरू मलाई पटक्कै थाहा छैन होइन। अब त्यसको चाहिँ एउटा मस्यौदा आउला, मस्यौदा आएपछि हेरेर मात्रै बल्ल प्रतिक्रिया दिने हो क्या।
अब
अहिले नहेरिकन त्यसै प्रतिक्रिया दिएर हावामा दिएर केही फाइदा छैन।
आज पहिलो दिन पनि संसदको हरेक हिसाबले आजको प्रस्तुतिलाई कसरी हेर्नु भएको छ?
आज त पहिलो दिन स्कुलको भनौँ, राम्रो छ आजको परिस्थिति। आजको परिस्थिति सबै राजनीतिक दलका पार्टीहरूले जुन कुराहरू घोषणा गर्नुभयो त्यहाँ राख्नुभयो, त्यही अनुसार काम गर्यो भने राम्रै चल्छ।
सरकारले तपाईँहरूलाई समयको कुरादेखि लिएर हरेक कुरामा सुरुवातदेखि नै पेलेको भन्ने बुझाइ हुन्छ, तपाईँहरूको बुझाइ छ?
होइन, त्यो त एउटा मिटिङ हो, मिटिङ भन्ने कुरामा समयमा पेल्नुपर्छ। ठिक, त्यो हाम्रो नेपालीको बानी के छ भने अरूको त पालै नआओस् भने जस्तो गर्छन् क्या। त्यसैले तोकेको समयमा पेल्नुपर्छ।
तपाईँले अहिले जुन कुरा भन्नुभयो, तपाईँले जसरी अहिले भन्नुभयो नि मलाई शिक्षा सम्बन्धी केही काम गर्न खोजेको थिएँ दिएनन् भनेर भन्नुभयो, ती कुराहरूको एड्रेस कसरी होस् भन्ने चाहनुहुन्छ? जसरी अहिले शिक्षा मन्त्रीले गरेका निर्णयहरू।
अब शिक्षा मन्त्रीले अब त्यो कुराहरूलाई अगाडि बढाउनु पर्यो, किनभने त्यो चाहिँ कुनै भनौँ न कसैको व्यक्तिगत फाइदाको लागि नभएर देश र जनताको हितको लागि र खास गरी हाम्रो भाइ बहिनीहरूको लागि, विद्यार्थीहरूको लागि, भावी सन्ततिहरूको लागि राम्रो शिक्षा पाउन् भन्ने एउटा वातावरण चाहिँ स्कुलमा, अब के अरे प्राविधिक शिक्षालयमा र विश्वविद्यालयमा त्यस्तो किसिमको राम्रो शिक्षा शैक्षिक वातावरण बनोस् भन्ने कुरा हो। त्यहाँ चाहिँ कुनै कसैलाई तलमाथि पार्ने हटाउने भन्ने कुरा होइन। त्यसैले त्यो कुरा चाहिँ अगाडि बढोस् भन्ने एउटा कुरा हो शिक्षाको लागि। र दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन भन्ने विषय चाहिँ सरकारले सुन्नै पर्छ, सुन्नै पर्छ। अहिलेसम्मको कोही सरकारले सुनेन, अनि अबको सरकारले, अहिलेको सरकारले यो पनि सुन्नु पर्यो। एउटा कानले सुनेर अर्को कानले नउडाउनुहोस् भनेर चाहिँ मेरो एउटा सुझाव दिएको छु। अब किन त्यो किन भनेको हो भने विज्ञान प्रविधिको विकास नगरिकन देश विकास हुँदैन। जस्तो सुकै सुशासन ल्याए पनि अनि आखिरमा विज्ञान प्रविधिको विकास गरेर के अरे अर्थतन्त्रको विकास गरेन भने भ्रष्टाचार भन्ने कुरो हट्दै हट्दैन। भ्रष्टाचार भन्ने कुरा जब मानिसहरू चाहिँ ले काम पाउँदैनन्, रोजगारी पाउँदैनन्, उनीहरूलाई बाँच्नुको लागि केही उपाय छैन भनेदेखि अनेकौँ उपाय सोध्छ मान्छेले, अनि भ्रष्टाचारीहरू भइदिन्छ, अनेकौँ किसिमका अशान्तिहरू आउँछन्। त्यसैले विज्ञान प्रविधिको विकासको लागि नवपरिवर्तन, अनुसन्धान आविष्कारको लागि चाहिँ एकदमै जोड दिनै पर्छ। यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ।
तपाईँको चाहिँ के छ माग, केही छ कि छैन माननीय?
मेरो माग त्यही हो, अहिले जे भने त्यही हो मेरो माग, होइन।
रोस्टममा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सम्मानित अध्यक्ष, अहिलेको सत्तारूढ दलका हाम्रो पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूले दुई हात जोडेर शिर झुकाएर जसरी लामो समयदेखि शिर झुकाएर बसेको एउटा समुदायसँग उहाँले माफी माग्नुभयो। हामी माफी चाहन्छौँ यो राज्य, यो सरकार र अहिले हामी यो अवस्थामा चाहिँ हामी माफी चाहन्छौँ र आगामी दिनमा यो समुदायको स्तर उन्नति, जीवन स्तर उन्नति गर्ने सन्दर्भमा चाहिँ जसरी सरकार प्रस्तुत हुनुपर्छ, यो समाजलाई चाहिए अनुसार हामी चाहिँ प्रस्तुत हुन तयार छौँ भनेर जसरी चाहिँ शिर झुकाइदिनु भयो आदरणीय सभापति रवि लामिछानेज्यू, अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायतका सबै नेतृत्व पङ्क्तिप्रति म हृदयदेखि नै आभार र हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। पहिला माइतीघर मण्डलामा बसेर दलितलाई खै भनेर उभिँदै गर्दा पनि अहिले त्यति तत्कालीन पार्टी सभापति, त्यति बेलाका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि संसदबाट हाम्रो मुद्दालाई बोलिदिनु भएको थियो र कहिलेसम्म नेल लगाएर दलितलाई सडकमा राख्ने भनेर उहाँले त्यति बेला पनि यो आवाज उठाइदिनु भएको थियो। आज पनि सदनको यो पहिलो बैठकमा आदरणीय सभापतिज्यूले जसरी 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलित समुदायको आत्मसम्मानलाई शिरमा राखेर, छातीमा राखेर जसरी चाहिँ शिर झुकाएर माफी मागिदिनु भयो, यसले अन्तर्राष्ट्रिय नेपालमा मात्र होइन, अहिले तपाईँले भारतको सदनमा पनि हेर्नुभयो भने वा विश्वका सदनहरूमा, विश्वका संसदहरूमा नेपालमा दलित समुदायसँग राज्यले मागेको माफीलाई लिएर ठुलो एउटा चाहिँ समाचार बनेको छ। यसले एउटा राम्रो सन्देश दिएको छ। वर्षौँदेखि, हजारौँ वर्षदेखि शिर झुकाएर बसेको यो समुदायलाई, अछुत भएर बसेको यो समुदायलाई एउटा राज्यले कानुनै बनाएर अछुत बनाएको यो समाजलाई आज राज्यले शिर झुकाएर जसरी सत्तारूढ दलले, राज्यले र सरकारले जसरी माफी मागेको छ, म सम्पूर्ण दलित समुदायको तर्फबाट म हृदयदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउँछु।
यसले कस्तो सन्देश जान्छ अब? के दलितप्रतिको त्यो छुवाछुतको अझै पनि सङ्केतहरू देखिन्छ, त्यो हट्छ अब?
त्यो मनोभावना, समाजको त्यो जुन मनोभावना हो नि,
हो, अहिले तपाईँले भनेको जस्तो कम्तीमा चाहिँ जातीय विभेद चाहिँ कानुनै बनाएर समाजमा जसरी लागू भएको थियो, 1910 को मौलिक ऐन जङ्गबहादुर राणाले कानुन बनाएर जसरी लागू गरेका थिए, अहिलेको बालेन्द्र शाह नेतृत्वको सरकारले कानुनै बनाएर हामी व्यवहारमा कार्यान्वयन गर्छौँ भनेर जे सङ्कल्प गरेको छ, जे लिखित सङ्कल्प गरेको छ, यसको लागि म धन्यवाद टक्राउन चाहन्छु। योभन्दा पहिलाको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 1 नम्बर बुँदामा पनि दलित समुदायका न्यायका कुरा, हितका कुरा, उनीहरूको सम्मानको कुरा लेखिएको थियो। अहिले सरकारले सार्वजनिक गरेको 100वटा कामका बुँदाहरूमा पनि त्यो कुरा प्राथमिकतामा परेको छ र आज सदनको पहिलो बैठकमा पहिलोचोटि नै सभापति उभिएर शिर झुकाएर चाहिँ जसरी माफी मागिदिनु भयो, यसले शिर झुकाएर बसेका दलितहरूको शिर चाहिँ ठाडो हुनेछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको कद चाहिँ उच्च भएको छ। कम्तीमा अब जातीय विभेद, हिंसाका घटनाहरू चाहिँ एउटा दलित समुदायले भोग्नुपर्ने छैन। यसको लागि अहिलेको सरकार र हाम्रो पार्टी प्रतिबद्ध छ भन्ने कुरा चाहिँ यो सन्देश दियो।
अब तपाईँको प्राथमिकतामा के पर्नेछ? हिजोको दिनमा धेरै सडकबाट उठाउनु भयो दलितका लागि, त्यो दलितका एजेन्डाहरू यहाँसम्म सदनसम्म पुर्याइसक्नुभयो। आजको ठुलो दुई तिहाई, झन्डै दुई तिहाईको सभापतिले पनि माफी माग्नेसम्म बनाउनु भयो। अब तपाईँको भूमिका के रहनेछ संसदमा?
बस हामीले राज्यबाट यही कुरा चाहेका थियौँ, कम्तीमा राज्यले यो कुरालाई स्वीकारोस्, समाजमा भएको जातीय विभेद, हिंसाका घटनाहरूलाई कम्तीमा राज्यले स्वीकारोस्, त्यसलाई सुधारोस् र आगामी दिनमा त्यसो नहोस् भन्ने सन्दर्भमा राज्यले प्रभावकारी कदमहरू चालोस् भन्नेमा थियो। अहिले पत्रकार मित्रहरूले भनेको जस्तो हामी कम्तीमा यो कुरालाई अक्षरशः कार्यान्वयन होस् भन्ने चाहन्छौँ। ल, यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ।
एउटा म प्रश्न गरेँ, तपाईँ दलित समुदायको प्रतिनिधित्व गरेर आउँदै गर्दा अबको 5 वर्षमा तपाईँहरूको सरकार रहन्छ, 5 वर्षमा दलित समुदायले के पाउँछन् 5 वर्षको अन्त्यमा?
हजुर, हो, तपाईँले भनेको जस्तो हामीले हिजो समाजमा जाँदै गर्दा दलित मात्र नभएर उपेक्षामा उत्पीडनमा परेका, तल परेका समुदायलाई कम्तीमा हाँस्ने दिन आउँछ भनेर हामीले हिजो भनेका थियौँ। अब नेपाली जनताको हाँस्ने दिन आउँदैछ, ढुक्कले बाँच्ने दिन आउँदैछ र नाच्ने दिन आउँदैछ। हामीले हिजो यो कुरा भनेका थियौँ। त्यसैले कम्तीमा चाहिँ संविधानमा लेखेका कुरा र समाजमा देखेका कुरा, लेखेका र देखेका कुराको प्रभावकारी कार्यान्वयन हुनेछ। एउटा सुखको दिन आउनेछ, यसका धेरै बुँदाहरू हुनेछन्। जे कुराले तपाईँको ओठमा हाँसो आउनेछ त्यो सबै कर्म नेपालको अहिलेको सरकारले गर्नेछ र हामीहरू त्यसमा भूमिका रहनेछ।
अब अहिले सरकारले गरेको यो दण्ड तपाईँले पनि देखिरहनु भएको छ। सुदन गुरुङले, तपाईँका साथी सुदन गुरुङले दिनदिनै नयाँ नयाँ मान्छेहरू समातिरहेछन्। आज पनि तपाईँहरू भित्र सदनमा हुनुहुन्थ्यो, एकजना माफिया भनेर अहिले पछिल्लो समय त्याग भिरिएका व्यक्ति पनि पक्राउ परे होइन। यो देख्दै गर्दाखेरि सुशासनतर्फ सरकार गएको हो कि या यो हिंसातर्फ सरकार गएको हो? प्रतिशोधतर्फ।
खासमा तपाईँले धन्यवाद दिनलाई तपाईँको ठाउँमा यो क्यामेराको अगाडि उभिएको हुँ। मैले केही समय अगाडि पनि बोल्दै गर्दा भनेको थिएँ, कानुन भएपछि कार्यान्वयन हुनु पऱ्यो, खुर्सानी भएपछि पिरो हुनु पऱ्यो। अब कानुन कार्यान्वयन हुन्छ, मैले यति मात्र भने होइन, यसो छ, कानुनको कार्यान्वयन हुन्छ, खुर्सानी पिरो हुन्छ।
तपाईँले भन्नुभएको थियो नि त, यो को जेलमा जान्छ भनेर तपाईँले बोल्नु भएको थियो अहिले त।
अब खुर्सानीलाई निवेदन लेखेर खुर्सानीलाई पिरो भइदिनु हुन अनुरोध छ भन्नु पर्दैन, होइन, ठिक छ।
जेल खाली गर्नुपर्छ पर्दैन? तपाईँले अस्ति नै भन्नुभएको थियो नि जेल खाली गर्नुपर्छ।
अब त्यसमा अब छलफल उसमा गरौँला। कानुनले काम गर्छ, होइन, यसो छ, कानुनले, अब हजुरलाई यति मात्र भनौँ, कानुनले काम गर्छ, विधिको शासन स्थापित हुन्छ, कसैलाई पनि अन्याय हुँदैन, न्यायको राज्य स्थापित हुन्छ, न्यायको शासन लागू हुन्छ।
प्रतिपक्षले त छनक देखाइसकेका छन् आजैदेखि विरोध गरेर।
यहाँहरू सबैजनालाई।
देखाइरहेका छौँ यो सङ्घीय संसद भवन, यो नवनिर्माणाधीन बहुउद्देशीय भवन, यो सिंहदरबार स्थित रहेको यो भवनबाट उहाँहरू निस्कँदै गरेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। आज प्रधानमन्त्री बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि उहाँहरूको आज यो पहिलो बैठक हो र पहिलो बैठकमा उहाँहरू सहभागी भएर यति बेला निस्कँदै हुनुहुन्छ।
तपाईँहरू देख्न सक्नुहुन्छ संसद भवनबाट सांसदहरू निस्किँदै हुनुहुन्छ।
दृश्य देख्नुहुन्छ अर्थमन्त्री प्रवीण वाग्ले र पूर्व तथा यातायात मन्त्री सुनिल लम्साल एउटै फ्रेममा तपाईँले देखिरहनु भएको छ।
प्रधानमन्त्री बालेन शाह निस्किसकेपछि सङ्घीय संसद भवनबाट अन्य सांसदहरू पनि निस्किँदै हुनुहुन्छ।
मन्त्रीहरू निस्कने क्रम पनि जारी छ, सांसदहरू पनि यहाँबाट निस्कने क्रम जारी छ।
हामी यतिखेर यो सङ्घीय संसद भवनबाट ताजा दृश्य देखाइरहेका छौँ। सांसदहरू निस्किसक्नु भएको छ।
तपाईँलाई जानकारी गराउँ, अहिले यस संसद भवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका लगभग करिब 2/3 सांसदहरू प्रतिनिधित्व गरिरहेका छन् भने अन्य पार्टीका अथवा अन्य राजनीतिक दलका सांसदहरूको रामबहादुर थापा बादल पनि यति बेला निस्किसक्नु भएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ सांसदहरू पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू पनि निस्किनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सङ्घीय संसद भवनको ताजा दृश्य हो। लाई दृश्य देखाइरहेका छौँ हामी।
त्यसै गरी यहाँ विभिन्न पार्टीका सांसदहरू निस्कँदै गरेको, यहाँबाट बाहिरँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एमालेका सांसदहरू हुनुहुन्छ, हाम्रो सुवान नेउमाङज्यू पनि हुनुहुन्छ। त्यसै गरी अन्य माननीयज्यूहरू पनि बाहिर निस्किरहेको दृश्य हामी देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो सङ्घीय संसद भवनबाट देखाइरहेका छौँ। दर्शकहरू यो देखाइरहेका छौँ संसद भवनको ज्ञानेन्द्र शाही
सांसद ज्ञानेन्द्र शाही, रासोपाका सांसद राजु पाण्डे लगायत थुप्रै नेताहरू, थुप्रै सांसदहरू यहाँबाट निस्कँदै गरेको दृश्य देखिरहेको भक्तपुर 2बाट हराउनुभयो। यही सांसद राजीव खत्री संसदीय सांसद भवनबाट निस्कँदै हुनुहुन्छ।
राजीव खत्री पनि निस्किसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ
त्यसै गरी रूपन्देही क्षेत्र नम्बर 4बाट निर्वाचित कन्हैया बनिया पनि यति बेला दृश्यमा तपाईँलाई हामी देखाइरहेका छौँ।
सङ्घीय संसद भवनबाट माननीयज्यूहरू निस्किने क्रम जारी छ।
रासोपाका सांसदहरू यहाँ निस्किरहेका छन्। एमालेका सांसद पनि यहाँ दृश्यमा देख्दै हुनुहुन्छ। क्षितिज जो ताप्लेजुङबाट निर्वाचित हुनुभएको।
भनिन थालियो। त्यो क्रममा हामी 21औं देश हौँ। लगभग 200 भन्दा धेरै देशमध्ये हामी 180वटा देशभन्दा पुरानो हौँ, होइन? तर संस्थागत अभ्यास नभएको कारणले गर्दा, इन्स्टिट्युसनहरू बिल्ड नगरेकोले गर्दा, इन्स्टिट्युसनल मेमोरीहरू नराखेकोले गर्दा आज हामी एकदमै पछाडि परेको छौँ। र त्यसको पहिलो कारण चाहिँ यस्तै अभिव्यक्तिहरू हो। आफ्नो कमजोरी भयो, हामी कमजोर भयौँ, हामीले कानुनभन्दा माथि आफूलाई सोच्यौँ, हाम्रा नेताहरूले दम्भ पाल्नुभयो भन्ने स्वीकारोक्ति खोइ त? त्यो स्वीकारोक्ति 76 जनाको हत्या, नरसंहारको गल्ती माफी माग्नु पर्दैन? त्यो कुराहरू खोइ त? अनि हामीलाई चाहिँ छुनै पाउँदैनौ, हामीले जे गरे पनि तिमीहरूले सहेर बस्नुपर्छ। र यसमा अर्को कुरा म त्यो बेला सुन्दै थिएँ र मलाई उहाँले यी पाएका मतहरू र खन्याइएका मनहरूलाई विदेशी शक्ति, एल्गोरिदम र एआई भन्दै गर्दा म ती मतदाताहरूसँग माफी माग्न चाहन्छु कि यो सदनबाट एकजना नेकपा एमालेको संसदीय दलको नेताले ती मतहरूको अपमान गर्नुभयो। उहाँहरूले त कहिले माफी माग्न जान्नुभएको छैन। हामी माफी माग्न चाहन्छौँ, तपाईँहरूको मतको अपमान आज एकजना सांसदले गरिदिनु भयो, यसलाई विदेशी शक्ति र एल्गोरिदम र एआई भनिदिनु भयो र त्यसैले गर्दाखेरि ती मतहरूप्रति हामी सम्मान राख्छौँ, वफादार छौँ। र हाम्रा पार्टीका सभापतिज्यूले पनि भन्नुभयो कि हामी सधैँ त्यसप्रति सजग रहेर ती भावना, ती अपेक्षा, ती विश्वासहरूप्रति सजग रहन्छौँ भनेर भनेका छौँ।
यो देश चलाउने मान्छेको,
त्यसैले
एकैछिन बोल्न दिउँ न दिदी।
देश चलाउने मान्छेहरूलाई छानबिन हुन्छ कि हुँदैन र कारवाही हुन्छ कि हुँदैन?
यसमा हामीले यी लगाइएका हल्का टिप्पणीहरूप्रति यो लोकतन्त्रको उपहास हो। एउटा संवैधानिक र लोकतान्त्रिक प्रक्रिया अन्तर्गत भएको निर्वाचनमा आएका मतहरूलाई एल्गोरिदम र एआई र विदेशी शक्ति भन्दिँदै गर्दाखेरि यो लोकतन्त्र र संविधानको पनि उपहास हो। त्यसैले गर्दा उहाँहरूलाई स्मरण गराउन चाहन्छौँ कि मतदान लोकतान्त्रिक र संवैधानिक प्रक्रिया अन्तर्गत भएको छ। मतदाताले मन र मतले मत दिनुभएको छ। त्यसैले यस्ता शब्दहरू यो किसिमको एउटा हारको आवेग पनि होला, आवेश पनि होला, मानवीय स्वभाव पनि हो। हारेपछि मान्छेले यस्ता अभिव्यक्तिहरू दिने स्वाभाविक हुन्छ, तर सदनबाट मतदाताहरूको मतको अवहेलना, अपमान नगरियोस् भन्ने धारणा व्यक्त गर्न चाहन्छु।
फेरि सबै विरोध मात्रै छैन, उहाँले मैले सुनेको छु निर्णय बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो हो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अहिले नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ, त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोध पूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ। बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्, हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ र राम्रो कामको लागि फेरि समर्थन छ।
होइन, संसदीय प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ?
तर
संसदभित्रै केही त्यसका प्रतिवादका कार्यक्रममा गर्नुहुन्छ कि भन्ने?
हामी तत्कालै 21 गते दलको बैठक बसेर रणनीति तयार गर्नेछौँ।
फ्रुटफुल होइन। अब फर्स्ट मिटिङ अस्ति अब चाहिँ शपथ ग्रहणपछिको पहिलो बैठक हो। अब एउटा चाहिँ जुन प्रकारको हामी लामो समयदेखि आन्दोलनमा रह्यौँ, यो देशको चाहिँ नि समाजलाई परिवर्तन गर्नुपर्छ अनि जनताको सेवा गर्नुपर्छ भनेर चाहिँ यो आन्दोलनमा राजनीति आन्दोलन लागिरहँदा आज त्यो ठाउँमा त्यसको वैधानिक थलोमा आइपुग्दा स्वाभाविक गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। त्यो सँगसँगै गर्व खुसीका साथसाथ त्योभन्दा बढी जिम्मेवारी महसुस भएको छ होइन। एकातिर चाहिँ अब जनताका ती आशा अपेक्षा र विश्वासलाई लिएर यहाँ आएको छ र त्यो आशा अपेक्षा विश्वासलाई त्यो पुरा गर्नुपर्ने दायित्व एकातिर छ भने अर्कातिर अब पार्टी एकपटक रक्षात्मक अवस्थामा छ, पार्टी आन्दोलन कम्युनिस्ट आन्दोलन, त्यो यो मोर्चाबाट त्यो पार्टी र त्यो आन्दोलनलाई चाहिँ माथि उठाउनु पर्ने त्यो दायित्व त्यो जिम्मेवारी बोध भएको छ।
सुरुवातमै अवरोधमा उत्रिनु भयो, त्यो चाहिँ किन?
धन्यवाद। अवरोध गरेका छैनौँ, हामीले विरोध जनाएको, सदन त प्रतिपक्षको हो नि त होइन। लोकतन्त्रका लागि राष्ट्रियताका लागि चाहिँ अब राज्यबाट राज्य आतङ्क हुन्छ, ती चाहिँ सरकारबाट ती खालका कमी कमजोरी हुन्छन् भने त्यसको उठाउने वैधानिक थलो त संसद नै हो नि। त्यस कारण आज हामीले सामान्य हाम्रो चाहिँ विषय इन्ड्युस मात्रै गराएको, कुनै पनि अवरोध पनि गरेका छैनौँ, कुनै त्यो सामान्य हाम्रो विषय इन्ड्युस गराएको। हाम्रो चाहिँ पार्टीका श्रद्धेय अध्यक्षलाई चाहिँ पक्राउ गर्ने काम भयो, गैर न्यायिक ढङ्गले, गैर कानुनी ढङ्गले होइन, राज्य आतङ्क सिर्जना गर्ने गरी समानताको र संविधान प्रदत्त हकहरू, समानताको हक, स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक होइन, त्यसै गरी सम्मानजनक बाँच्न पाउने हकको समेत चाहिँ बर्खिलाप हुने गरिकन होइन, त्यसलाई चाहिँ पुरै त्यसको बर्खिलापमा हुने गरिकन जुन प्रकारको राज्य आतङ्क भयो, राज्यबाट त्यो खालको व्यवहार भयो, त्यसको विरुद्धमा हामीले वैधानिक थलोमा आवाज उठाएको हो। हस्, thank you so much.
दाइ, मैले यसमा एउटा जोडेँ, अहिले फेरि सरकारले चाहिँ वृद्ध भत्ता पाउने उमेर एउटा बढाउने भनिरहेको छ, यसमा यहाँको के छ? आमामा।
ए ठिक छ नि, कुनै हालतमा त्यसमा त सहमत पनि भइँदैन, त्यो हुन पनि दिइँदैन। त्यसमा हामी मात्र होइन, धेरैले त्यसको विरोध गर्नुहुन्छ, त्यसको विरोधमा लाग्नुहुन्छ।
अहिले यो सँगसँगै अहिले सरकारले चाहिँ
त्यो त अब चाहिँ नेपालको चाहिँ एभरेज आयु 70-71 वर्ष कति छ होइन? अब त्यो भने त के घाटमा गएपछि दिने भने मान्छेहरूलाई कि के दिँदै नदिने भने होइन? यसको चाहिँ नि सारमा के देखिन्छ भने आशय सरकारको मनसाय चाहिँ वृद्ध भत्ता दीर्घकालीन रूपमा यसलाई चाहिँ बिस्तारै रिड्युस गर्दै जाने अथवा हटाउँदै जाने त्यो आशय देखिन्छ। अब अहिले एकैचोटि हटाउँदाखेरि त्यो अनि ठुलो विरोध हुन्छ, त्यसको चाहिँ विरोध ठेक्न सकिँदैन भन्ने उद्देश्यका साथ अहिले यसबाट त्यसलाई हटाउने आशयका साथ 75 वर्षमा दिने भन्ने छ, त्यो कुरा मान्ने छैन, त्यो स्वीकार्य छैन, त्यो हुनु हुँदैन।
यो सँगसँगै अहिले फेरि यो विज्ञापनका कुराहरूमा चाहिँ निजी क्षेत्रलाई मात्र, निजी क्षेत्रलाई नदिएर के अरे सरकारी सञ्चार माध्यमहरूलाई मात्र दिने भन्ने खालको कुरा पनि एउटा।
अनि त्यसलाई नियमन गर्ने कुरा, त्यसको चाहिँ एउटा चाहिँ मितव्ययिता अपनाउने भन्ने कुरा त एउटा कुरा हो, तर निजी क्षेत्रलाई टोटल निषेध गरेर सरकार अगाडि बढ्न सक्छ त भने कि त निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो नि। कहीँ पनि कुनै कुरामा पनि निजी क्षेत्रको हामीलाई सहयोग चाहिएन, निजी क्षेत्र चाहिँदैन भन्नु पऱ्यो होइन? अनि सञ्चार माध्यम चाहिँ निजी क्षेत्र चाहिँ निजी सञ्चार माध्यमहरू चाहिँ खोल्न दिने, अनि त्यसलाई चाहिँ सरकारले कुनै पनि होइन सहयोग नगर्ने, कुनै पनि चाहिँ सूचना विज्ञापनै नदिने भन्ने कुरा हुन्छ र? त्यसो हुनु हुँदैन, त्यो गलत कुरा हो।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गाडीभित्र प्रवेश गर्नुभएको छ। उहाँ संसदमा उपस्थित।
अब हामीले सरकारलाई भनिरहेका छौँ, अहिले धेरै कुरा गर्नु छ, जनताले राम्रो बहुमत दिएका छन्, यो समय सधैँ आउँदैन। यसपटक प्रदेश संरचना खारेज गर्ने कुरामा, हिन्दू राष्ट्र स्थापना गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा आवश्यक पऱ्यो भने हामी पनि सहयोग गर्छौँ भनिरहेका।
पहिलो बैठककै अनुभूति जस्तो रह्यो, किनभने नौलो थियो मेरो लागि त। सधैँभरि टेलिभिजनको पर्दामा हामीले देखिरहेको, आज चाहिँ अगाडि नै उभिएर ती सम्पूर्ण कुरा अनुभूत गर्दाखेरि रमाइलो पनि लाग्यो, रमाइलो लाग्यो। हस्, धन्यवाद, धन्यवाद।
सर्वप्रथम नेकपा एमालेको तर्फबाट हामीले नेकपा एमालेको अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेपाली कङ्ग्रेसको नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई गैर कानुनी ढङ्गले थुनछेक गरेको घटनाप्रति हामीले गम्भीरतापूर्वक सरकारको ध्यानाकर्षण गरायौँ, आपत्ति जतायौँ र त्यो असंवैधानिक र गैर कानुनी गिरफ्तारका विरुद्धमा देशव्यापी शान्तिपूर्ण जुन प्रदर्शन भइरहेको थियो त्यसमाथि गम्भीर सरकारले हमला गरेको र लाठीचार्ज गरेको, टाउको फुटेको, हातहरू भाँचिएको यस्ता देशव्यापी भएका घटनाहरूसँग जोडेर हामीले गम्भीर सरकारको ध्यान आकर्षण गर्यौँ र अविलम्ब यस खालका क्रियाकलाप र प्रतिशोधपूर्ण कारवाही बन्द होस् भन्ने हाम्रो जोरदार माग रह्यो। यसको सँगसँगै हामीले सरकार म्यान्डेट प्राप्त गरेको छ, रासोपाले जनमत प्राप्त गरेको छ। यो सरकारले आफूलाई आफ्नो बाचापत्रमा आधारित भएर काम गरोस् भन्ने हाम्रो खबरदारी एकातर्फ ध्यानाकर्षण रह्यो, खबरदारी रह्यो भने अर्कोतर्फ जहाँ सत्ता पक्षले गलती गर्छ त्यहाँ हामी आवश्यक पहरेदारी गर्नेछौँ भन्ने कुरा।
उहाँहरूले जानेकै त्यही हो। म मान्य महावीर पुनले एउटा शब्द आज भन्नुभएको थियो, त्यो शब्द सापटी लिएर र त्यो शब्द चयनलाई सम्मान व्यक्त गर्दै केही समय हामी काम गर्न आएका छौँ, काम गरेर देखाउँदैछौँ। पक्ष र विपक्ष होइन, म निष्पक्ष बन्छु भन्नुभएको थियो मान्य महावीर पुनले। त्यो शब्द र त्यो शब्द चयनलाई सम्मान गर्दै निष्पक्ष बन्नका लागि कोसिस गर्नु भन्न चाहन्छु।
भन्ने आवाज छ, परिवर्तन परिवर्तन भन्ने कुरा छ, हामी गर्छौँ गर्छौँ भन्ने छ। अहिले सामाजिक सञ्जालमा जसरी 95% करिब हाम्रो विरुद्ध छ नि, त्यो पछि सर्लक्क 95% हाम्रो समर्थनमा हुने गरी नयाँ भाव, नयाँ विचार, सकारात्मक सोच, रचनात्मक गतिविधिका साथ एमाले अगाडि बढ्छ र सबैको नेतृत्व अहिलेको यो मलाई लाग्छ यी सबैको नेतृत्व हामीले नै गर्छौँ र अगाडि बढ्छौँ। यो सत्य र अगाडि बढ्छ।
जनताले अब सुवाङ चाहिरहेका थिए।
ढुक्क हुनुहोस्, नेकपा एमाले अगाडि बढ्छ। हाम्रो हिजो संसदीय दलको नेता हामीले छान्यौँ, सर्वसम्मत रूपमा छान्यौँ। सुवाङ नेमाङजीले पनि दावा गर्नुभएको थियो, सबै संसदज्यूहरूले आफ्नो राय राख्नुभयो र हामीले सर्वसम्मत निर्वाचन प्रक्रियाबाट अगाडि बढ्यौँ। हामीले कतिपय सुवाङजीलाई युवामय बनाउनुपर्छ भन्ने कुरामा पनि पार्टीको आफ्नो सर्टेन हायरार्की छ, सर्टेन निर्णयहरू छ, त्यसमा हामीले नसकेको विषय हो। तर निकट भविष्यमा तपाईँहरूले नखोज्ने गरी वाह वाह हुने गरी परिवर्तन आवाज नेतृत्व गरेर फेरि पनि नेकपा एमाले नेतृत्व गरेर अगाडि बढ्नेमा निश्चिन्त हुनुहोस्, ढुक्क हुनुहोस्। आज मेरो संसदको पहिलो दिनमा तपाईँलाई मैले यो घोषणा गरेँ।
हस्, thank you, thank you so much.